गाइज तपाईँहरूलाई म एउटा इबीमा लेखेको सायरी पढेर सुनाउँछु, मलाई हाँसो लाग्यो अघि। आँखाभरि आँसु भए पनि मुस्कान दिएर चढ, तिमी मेरै प्रेमिका भए पनि गाडी भाडा दिएर झर रे। ओहो हो हो, म यो डान्स कहाँ रोक्या भाइ बिचमा? ल चेकिङमा पर्यो हामी। लमै 15 किलोमिटर गाइज। अब पिपलको बोटहरू कस्तो खतरा भ्यू देखिया छ क्या यहाँनिर। 3 वर्षपछि आज राइड गर्दैछु, त्यो पनि मनाङको लागि। अहिले चाहिँ हामी चनौटा बजारमा आइसकेका छौँ गाइस। नेपालको फ्ल्याग हेर्नु न, फरफर फरफर गरेर फरफराइरहेछ। अगाडिको पहाडको चुचुरो हेर्नुहोस् त, 4-5 रुखहरूले उभाएको छ तर ट्याक्क अड्याएको छ कि। हेर्नु न कस्तो मस्तले हिँड्ने होला फेरि। अहिले चाहिँ हामी धान खोलादेखि एकछिनको विश्रामपछि हिँड्दैछौँ। भालुबाङ बजार पनि आइयो, राप्ती नदी पुल। ल हेर्नुहोस् त भालुबाङको पुल, राप्ती नदी, यो अगाडिको डाँडा चाहिँ क्या बवाल देखिएको छ कि। अहिले चाहिँ सिधा रोड सुरु भइसकेको छ गाइस। हामी चाहिँ त्यस्तो स्पिडमा पनि छैनौँ, बिस्तारै बिस्तारै। डोरी किन्न आएको म, यो डोरी दिनुहोस् न एउटा, कसरी होला यो? अब बुटोल पुग्नलाई 30 किलोमिटर मात्रै बाँकी छ। कस्तो भइरहेछ त बासु भाइ यात्रा?
यात्रा त एकदमै रमाइलो भइरहेछ।
दाउन्नेको बाटोले आज बेहाल गराउँछ। नारायणघाट गएर बस्ने हाम्रो प्लान छ। तिनौँ खोला तल बगिरहेछ, माथि तिनौँ पुल। बुटोल बजारमा हामी प्रवेश गरिसक्यौँ। बाटो त उस्तै छ, आम्दा बुढी हल्लाउने, बन्दै पनि छ बिग्रिँदै पनि छ क्या। हेर्नु न ट्रकले त उडाएको धुलो। हैट, दाउन्नेको पुरा क्रेजी भ्यू हेर्नु न, सब यो ल्यान्डस्लाइड माथिबाट कभर गरिहाल्छु यो बाटोलाई। अब भोलि चाहिँ उता मनाङ अरुण खोला पुलको ब्रिजमा हामी आइसकेका छौँ। अस्तिको न्युजमा सुन्ने थियो नि पुल भाँचेको, र अहिले चाहिँ हामी ठ्याक्कै यहीँ छौँ। यो ब्याग यसरी यहाँ बाँध्ने आइडिया रहेछ, मलाई थाहा भएन, यसको झिकेर पहिला फालिदिएको थिएँ। र यहाँ अहिले चाहिँ यो बरु बाइकको यो भाँचेला तर यो फुत्किन्न। हेर्नुहोस् न बाँदरहरू यहाँ बाटोमा कस्तो मजाले खेलिरहेको छन्, सानो बच्चा पनि छ हेर्नु न यहाँ। खुट्टा दुखेर हैरान भयो, लेगगार्डमाथि मस्तले खुट्टा राखेर आनन्दले जाँदैछु। त हेर्न सक्नुहुन्छ यहाँ सिजी टेम्पल बवाल देखिया छ। अहिले चाहिँ हामी नारायणी पुल आइसक्यौँ। यो चाहिँ नारायण घाटको पुल। घाट बजार पनि सुरु हुन थाल्यो। तल हेर्नु न, ऊ उहाँ तल डुङ्गा चलिरहेछ, अँध्यारो भइ हुन लागिसक्यो।